सबैमा नमन अभिव्यक्त गर्न चाहन्छु। हामी यतिखेर यो अत्यन्त रमणीय ठाउँ स्याङजा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 11 स्थित राङखोला बजारमा छौँ र यो देख्न सक्नुहुन्छ तपाईहरूले असाध्यै उब्जाउ हुने ठाउँ। अहिले धानहरू चाहिँ अत्यन्तै राम्रो देखिएको छ र यो खुलेको मौसम यतिखेर हामी यो झोलङ्गे पुलमा छौँ। यो झोलङ्गे पुलको एक साइड मात्र मैले देखाएको छु, अर्को साइड तपाईहरू हेर्न सक्नुहुन्छ र यो असाध्यै रमणीय छ। यो आँधीखोला अहिले आँधीखोला नदीभन्दा पनि धेरै ठुलो छ र पारी देखिएको स्याङ्जाको राङखोला बजार हो र यो असाध्यै रमणीय छ, राम्रो छ र घुम्नको लागि अत्यन्त राम्रो एरियाको रूपमा, स्थानको रूपमा मान्न सकिन्छ। यो आँधीखोला हो। तपाईहरूलाई मैले यो ठाउँ देखाउनको लागि र ठाउँलाई परिचित बनाउनको लागि मैले यो आफ्नो भ्लग बनाएको छु। म कलाकार, सर्जक, साहित्यकार र गीतकार रमेश पाल्पालीको तर्फबाट यो भिडियोसहित तपाईहरूमा न्यानो अभिवादन अभिव्यक्त गर्न चाहन्छु। र हामी पोखरा जाने क्रममा बाटोमा पर्ने यो रमणीय ठाउँलाई पनि भिडियोमा कैद गरेर तपाईहरू सामु प्रस्तुत गर्ने मेरो एउटा सानो जमर्को प्रयासलाई हजुरहरूले हेरेर प्रतिक्रिया दिएर लाइक र कमेन्ट गरेर र मेरो च्यानल सब्सक्राइब गरेर सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र मैले जे जति जाने, जे जति सकेँ त्यो तपाईहरूलाई देखाउने मेरो चाहना हो, उद्देश्य हो। र यो असाध्यै रमणीय छ र आँधीखोला अहिले निकै ठुलो छ, हेर्न सक्नुहुन्छ निलो भएर बगेको छ, कालीगण्डकीको रूपको आकारमा बगिरहेको छ। र यो हाम्रो राङखोला बजार किनारमा अवस्थित छ। अत्यन्तै सुन्दर ठाउँ र अत्यन्तै मनमोहक ठाउँ। तपाईहरूको लागि मैले यो भिडियो बनाएर युट्युबमा अपलोड गर्ने प्रयास गरेको छु। सबैले माया गरिदिनु होला, साथ गरिदिनु होला। र म एकचोटि यो तपाईहरूलाई सर भिडियो देखाउँदै जानेछु र भिडियोमा कति दर्शकहरू हुनुहुन्छ त्यो पनि तपाईहरू हेर्न सक्नुहुन्छ। म अगाडि बढ्दैछु र पुल कति लामो छ त्यो पनि म तपाईहरूलाई देखाउँदछु। ल हेर्नुहोस् कति राम्रो पुल छ, आकाश खुलेको समय छ।
के माछा माछा आँधी खोलाको पुलमा माछा।
माछा पाइन्छ यहाँ? माछा त्यहाँ छ र मार्दैछन्, तिनीहरूलाई अफर गर न। यो अत्यन्त सुन्दर, यो घामको छायाले त्यति राम्रो देखिएको छैन भने यो भाग अत्यन्त राम्रो देखिएको छ। हाई, तपाईँ कहाँसम्म जाने?
आँधी खोलासम्म।
आँधीखोलासम्म? ल, आँधीखोला कस्तो लागिरहेछ?
हजुर। एकदम राम्रो छ हजुर।
ल, thank you. स्याङ्जाको आँधीखोलाको परिसरमा आज रमाइरहेका छौँ। अत्यन्त तपाईँ हेर्न सक्नुहुन्छ कसरी घुमेर आइरहेको छ यो आँधीखोला। यो हामी आँधीखोला भन्छौँ तर नदीभन्दा कम छैन यहाँ पानीको बहाव। र स्कुटी पनि आइरहेको छ र यो यहाँ स्कुटी पनि हामी निकै लामो पुल क्रस गर्दैछौँ, अत्यन्त लामो छ। ल हेर्नुहोस्, दर्शकवृन्दहरू धेरै नै आउनुभएको छ दृश्य अवलोकनको लागि। यो अत्यन्त राम्रो, अत्यन्त मनमोहक, मलाई त रमाइलो लागेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? मेरो एउटा प्रयास। त्यसलाई हेर, त्यसलाई गर्मी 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 ठाउँ छ र त्यहाँ हामीले देख्न सक्छौँ कुकुर पनि यहाँ पानीको साइडमा चाहिँ पानीमा खेलिरहेको छ, रमाइरहेको छ। यो पुलको लम्बाइको लागि म तपाईँहरूसँग देखाउने अनुरोध गर्न चाहन्छु। Hi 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 hi, आँधीखोला।
आँधी खोला।
यस, मलाई मेरो भ्लगमा तपाईँहरूलाई स्वागत छ। कस्तो लाग्छ आँधीखोला? तपाईँ कहाँबाट आउनुभएको?
एकदम दामी राम्रो भयो। म अहिले केटिएमबाट आएको होइन, मलाई एकदम राम्रो लाग्यो होइन।
हो, ल thank you. राम्रोसँग अवलोकन गरेर जानुहोला।
Welcome.
किन हाँस्नुभएको?
हाँसेको होइन।
हो, नमस्ते।
नमस्ते, सब्सक्राइब गरिदिनु होला सबैले। म मनुभक्त कुसैको के भन्छ अरे
रमेश पाल्पाली अविरलको च्यानल
र रमेश पाल्पाली अविरालको च्यानलमा सबैले सब्सक्राइब र लाइक गरिदिनुहोस् अनि हामीले पैसा पाउँछ, हामी पार्टी खान पाउँछ।
Abiral.
धन्यवाद।
Thank you, thank you. पुलको लम्बाइ हामी अझै पनि यात्रा गर्दैछौँ। ल, निकै लामो पुल रहेको छ आँधी खोलाको र असाध्यै मनमोहक छ, सुन्दर छ, हेर्दै शान्त छ। र आँधी खोलाको किनारमा अवस्थित राङखोला बजार। भिडियो बनाएको छु कि मैले। हजुर, करिब करिब हामी छेउमा आइसकेका छौँ यो झोलुङ्गे पुलको। र अत्यन्तै लामो पुल र सुन्दर पुल, हरियाली फाँट मैले अघि नै भनिसकेँ। यहाँ असाध्यै राम्रो धानहरू उब्जाउ हुन्छ, अन्य बालीनालीहरू पनि उब्जाउ हुन्छ र अत्यन्तै उत्पादनशील ठाउँ स्याङ्जाको राङखोलाबाट मैले तपाईँहरूलाई यो लाइभ भिडियो, यो भिडियो लाइभ होइन, यो भिडियो गरिरहेको छु र यो म अपलोड गर्नेछु। तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै म करिब करिब अन्तिम अन्तिम समयमा आइसकेको छु। निकै लामो भिडियो बन्ला। अत्यन्त सुन्दर। कहाँबाट आउनुभयो बुवा?
हजुर, म तलबाट आएको, हटियाबाट।
कुन ठाउँबाट? हटिया। ल, हेर्न सक्नुहुन्छ कति लामो पुल छ। तपाईँहरूको यो क्यामेराले तान्दा तान्दाखेरि पनि यतिसम्म छ यो। र अत्यन्त खुसी छु म लगायत तपाईँहरू पनि यो भिडियो हेरेर खुसी रहनुहोला। ठाउँ अवलोकन गराउने एउटा अवसर जुरेको छ, यो अवसरलाई तपाईँहरूले पनि सदुपयोग गर्नुहोला र हेरिदिनु होला भन्दै म सर्जक, साहित्यकार, गीतकार रमेश पाल्पाली तपाईँहरू माझबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, thank you.